नमस्कार, एनएल न्युजमा स्वागत छ। म अमृता। सुरुमा हाइलाइट्स। देशभरका निर्वाचन क्षेत्रबाट 49 उम्मेद्वारले लिए मनोनयन फिर्ता। उम्मेदवारी खारेज भएका रेशम चौधरी पुगे सर्वोच्च। समानुपातिकतर्फ 1.5 करोड मतपत्र छापियो। गगन थापालाई भावी प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गर्दै काङ्ग्रेस चुनावमा होमियो। देश बदल्ने थापाको प्रतिबद्धता, आगामी दिनमा उम्मेद्वार छनौट विधि सच्याउने दावी। अमेरिकी मौद्रिक नीतिको असरले तोलाको 3 लाख पुग्यो सुन, एक सातामै 22,600ले बढ्यो। चाँदी पनि 565ले महँगियो। महिला टी20 विश्वकप ग्लोबल छनौट अन्तर्गत जिम्बाब्वेसँग महत्त्वपूर्ण खेल खेल्दै नेपाल, 2 खेल हार्दा अब बाँकी 2 खेल जित्नुपर्ने आवश्यकता। र प्रधानमन्त्री बनेको 3 महिनामै सनै ताकाइचीले गरिन् जापान संसद विघटन। आगामी फेब्रुअरी 8मा मध्यावधि चुनाव घोषणा। आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि देशभर दर्ता भएका उम्मेदवारी मध्ये 49 जनाले उम्मेदवारी फिर्ता लिएका छन्। निर्वाचन आयोगका अनुसार प्रारम्भिक चरणमा दर्ता भएका उम्मेद्वारको संख्या 3487 थियो। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले देशभरबाट 49 जनाले उम्मेदवारी फिर्ता लिएको जानकारी दिएका हुन्। उनका अनुसार उम्मेद्वारको मनोनयन विरुद्ध 5 जनामाथि दावी विरोध परेको थियो। तीमध्ये एकजनाको उम्मेदवारी खारेज गरिएको छ भने 4 जनाको उम्मेदवारी यथावत राखिएको आयोगले जनाएको छ। यसैबीच स्वतन्त्र उम्मेद्वारलाई चुनाव चिन्ह प्रदान गरिएको छ। आफ्नो उम्मेदवारी दर्ता गर्ने निर्वाचन आयोगको निर्णय विरुद्ध नागरिक उन्मुक्ति पार्टी नेपालका अध्यक्ष रेशमलाल चौधरी सर्वोच्च अदालत पुगेका छन्। निर्वाचन अधिकृतले गैरकानूनी रूपमा आफ्नो उम्मेद्वार रद्द गरेको भन्दै चौधरीले निर्वाचन अधिकृतको कार्यालय कैलाली क्षेत्र नम्बर 2 का निर्वाचन अधिकृतको निर्णय बदर हुनुपर्ने माग गरेका हुन्। उनले आफ्नो उम्मेदवारी यथावत हुनुपर्ने र निर्वाचनमा प्रतिस्पर्धा गर्न पाउनुपर्ने माग समेत गरेका छन्। उनको निवेदनमाथि आगामी आइतबार सर्वोच्च अदालतमा प्रारम्भिक सुनवाई हुनेछ। जन्मकैदको सजाय पाएर राष्ट्रपतिबाट माफी मिनाहा भए पनि कसुर र कैदको अभिलेख हुने भन्दै निर्वाचन अधिकृतको कार्यालयले चौधरीको उम्मेदवारी रद्द गरेको थियो। फागुन 21 गतेका आम चुनावमा गोर्खा क्षेत्र नम्बर 2 मा उम्मेदवारी दिएका बाबुराम भट्टराईले आफ्नो उम्मेदवारी फिर्ता लिएका छन्। उनी प्रगतिशील लोकतान्त्रिक पार्टीका तर्फबाट उम्मेद्वार थिए। आज दिउँसो 1 बजेसम्मका लागि उम्मेद्वार फिर्ता लिने समय निर्धारण भएको थियो। उनले अबको संसदमा युवाको प्रतिनिधित्व गर्नुपर्ने भन्दै आफूले युवालाई मौका दिन उम्मेदवारी फिर्ता लिएको नेपाल लिडलाई बताएका छन्। भट्टराईको उम्मेदवारी फिर्ता अघि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेदेखि उपसभापति सोडेम वाग्ले, नेकपाका संयोजक प्रचण्ड, काङ्ग्रेस नेतासम्मले सम्पर्क गरेको नेत्री मानुषी भट्टराईले जानकारी दिएकी छन्। रासोपाले महामन्त्री कविन्द्र बुर्लाकोटीलाई चुनावी मैदानमा उतारेको छ। प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि समानुपातिकतर्फ 1.5 करोड मतपत्र छापिएको निर्वाचन आयोगले जनाएको छ। आयोगले माघ 2 गतेदेखि जनक शिक्षा सामग्री केन्द्र लिमिटेडको छापाखानामा मतपत्र छाप्न सुरु गरेको थियो। शुक्रबारसम्म 1.5 करोड मतपत्र छापिएको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिए। अब समानुपातिक तर्फको 50 लाख मतपत्र छाप्न बाँकी रहेको छ। त्यसपछि प्रत्यक्षतर्फको मतपत्र छाप्न सुरु गरिने भट्टराईले बताए। यससँगै आयोगले मतदाता नामावलीको छपाई गरेर सबै जिल्लामा पुर्याइसकेको जनाएको छ। उम्मेदवारी दर्ता प्रयोजनका लागि 1 प्रति छपाई गरिएको हो। अझै थप 3 प्रति छपाई गरिने भएको छ। नेपाली काङ्ग्रेसका सभापति गगनकुमार थापाले काङ्ग्रेस बदलिएर निर्वाचनमा होमिएको बताएका छन्। निर्वाचित भएपछि पहिलो पटक पार्टी केन्द्रीय कार्यालय सानेपामा पदबहाली गरेर सञ्चारकर्मीसँग कुरा गर्दै उनले निर्वाचनको तयारीमा लाग्न नेता कार्यकर्तालाई निर्देशन दिएका हुन्। उनले यसपटक उम्मेद्वार छनौटको विधि अर्को पटक सचिने र अझै समावेश हुने पनि बताए। उनले संसदीय चुनाव अघि प्रधानमन्त्री चयन गरेर जाने कुरा आजको बैठकमा सर्वसम्मत रूपमा पारित भएको पनि जानकारी गराएका छन्। आजको बैठकले सभापति थापालाई नै प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेर निर्वाचनमा होमिने निर्णय गरेको हो। नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईले पार्टी अध्यक्ष केपी शर्मा ओलीले सञ्चार माध्यमलाई दिएका अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। निर्वाचन जित्ने आधार भएका उम्मेद्वारहरूलाई मात्र टिकट दिइएको भन्दै अध्यक्ष ओलीले केही सञ्चार माध्यममा योगेश भट्टराईले चुनाव जित्ने आधार नदेखिएको प्रतिक्रिया दिएका थिए। अध्यक्ष ओलीले सुरेन्द्र पाण्डे र योगेश भट्टराईले जित्ने स्थिति नरहेको र बिन्दा पाण्डेको कुनै पनि आधार नरहेको भन्दै सोही कारण यसपटक टिकट नदिइएको बताएका थिए। ओलीले पार्टीका अर्का नेता गोकुल बास्कोटाले टिकट नपाउनुको कारण कार्यकर्ता पंक्तिमा अलि बढी विभाजन गराएको भन्ने उल्लेख गरेका थिए।
सरकारले तोकिएको उद्योग व्यवसायको क्षेत्रमा सञ्चालित मार्ग अटोमेटिक रुटबाट हुने विदेशी लगानीको माथिल्लो सीमा हटाउन स्वीकृति दिएको छ। माघ 8 गते बसेको मन्त्री परिषदको बैठकले उक्त निर्णय गरेको सरकारका प्रवक्ता एवं गृहमन्त्री ओमप्रकाश अर्यालले बताएका छन्। उनका अनुसार सरकारले सिद्धार्थ राजमार्ग बुटवल पोखरा खण्ड सुधार आयोजनाको तयारीका लागि एसियाली पूर्वाधार लगानी बैंकबाट उपलब्ध हुने 2 मिलियन अमेरिकी डलर बराबरको अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको छ। नेकपा एमाले ओखलढुङ्गा अध्यक्ष सहितको पार्टी नेतृत्वको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै सामूहिक रूपमा पार्टी परित्यागको घोषणा गरेको छ। जिल्ला कमिटी अध्यक्ष ज्ञानबहादुर खड्का जीबीको नेतृत्वमा पदाधिकारी र सदस्यहरू गरी 38 जना नेता कार्यकर्ताले शुक्रबारको मितिदेखि लागू हुने गरी पार्टीका सम्पूर्ण जिम्मेवारीबाट सामूहिक राजीनामा दिएका हुन्। केन्द्रीय कार्यालय च्यासललाई सम्बोधन गरिएको राजीनामा पत्रमा पार्टी अध्यक्ष केपी शर्मा ओलीको स्वेच्छाचारी र अहंकारी नेतृत्व शैलीका कारण पार्टीभित्र बस्न नसकिने अवस्था सिर्जना भएको उल्लेख गरिएको छ। उनीहरू शुक्रबार नेकपा प्रवेश गरेका छन्। राष्ट्रिय सभाको बैठकमा गृहमन्त्री ओमप्रकाश अर्यालले 3 अध्यादेश पेश गरेका छन्। बैठकमा मन्त्री अर्यालले मतदाता नामावली ऐन 2073लाई सम्बोधन गर्न बनेको अध्यादेश 2082, प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन अध्यादेश 2082 र नेपाल विशेष सेवा ऐन दोस्रो संशोधन अध्यादेश 2082 पेश गरेका हुन्। यस्तै विकास, आर्थिक मामिला तथा सुशासन समितिका सभापति कमला पन्तले राष्ट्रिय सदाचार नीति सम्बन्धी अध्ययन प्रतिवेदन 2082 सभा समक्ष पेश गरेका छन्। यसैगरी विधान व्यवस्थापन समितिका सभापति तुलसा कुमारी दाहालले पर्यटन विधेयक 2081 सम्बन्धी समितिको प्रतिवेदन सभा समक्ष पेश गरिन्। विद्याकी देवी सरस्वतीको पूजा अर्चना गरेर शुक्रबार श्री पञ्चमी पर्व मनाइएको छ। सङ्गीत प्रशिक्षणको सुरुवात पनि यसै दिन गर्दा राम्रो हुन्छ भन्ने विश्वास छ। ज्ञानका स्रोत मानिने पुस्तक सहित सङ्गीतका वाद्य यन्त्र तथा रङ्गकलाका साधनलाई समेत सरस्वतीकै स्वरूप मानेर पूजा गर्ने परम्परा छ। श्री पञ्चमीका अवसरमा शुक्रबार बिहान हनुमान ढोका दरबार स्थित नासल चोकमा राष्ट्रपति रामचन्द्र पौडेलबाट वसन्त श्रवण गरेका छन्। वसन्त श्रवणमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री लगायत गण्यमान्यहरू पनि सहभागी हुने चलन छ। नेपाली बजारमा शुक्रबार सुन चाँदीको मूल्यले कीर्तिमान कायम गरेको छ। बिहिबारको तुलनामा आज प्रति तोला सुन 9,200 र चाँदी 320ले बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार आज एक तोला छापावाला सुनको मूल्य 3,01,400 र चाँदीको मूल्य 6,190 कायम भएको छ। सर्लाही 4 यो चुनावको हटस्पट बनेको छ। काठमाडौँ छोडेर गगन थापा मधेस झरेपछि यहाँको राजनीति झन रोचक भएको छ। एकातिर राष्ट्रिय नेताको छवि बोकेका गगन, अर्कोतिर स्थानीय पकड र रासोपाको घन्टीसहित अमरेश सिंह। काङ्ग्रेसको पुरानो गढ भए पनि मतदाता अब दल होइन अनुहार हेर्दैछन्। विकासका मुद्दा भारी छन्, नतिजा भने अनिश्चित छ। हेरौँ ग्राउन्ड जेरो।
सर्लाही 4 चुनावको अर्को इपिसेन्टर। सर्लाही 4 अर्को चुनावी इपिसेन्टर बनेको छ यो क्षेत्र। काठमाडौँको सुरक्षित क्षेत्र छोडेर कंग्रेस सभापति गगन थापा यसपटक मधेस झरेका छन्। उनले सर्लाही क्षेत्र नम्बर 4लाई आफ्नो चुनावी क्षेत्र बनाएका छन्। पुसको अन्तिममा विशेष महाधिवेशन गरेर सभापति बनेका गगन कंग्रेसको भावी प्रधानमन्त्रीका पोस्टर हुन्। उनी प्रधानमन्त्री नै बन्ने भए उनको काँधमा देशभर कंग्रेस उम्मेद्वार जिताउने अभिभारा छ। अरूतिरका कुरा छोडौं, सर्लाही 4मै उनको अवस्था के हुन्छ चासोको विषय बनेको छ। 2079 सालमा स्वतन्त्र चुनाव लडेर जितेका अमरेश सिंह उनको मुख्य प्रतिस्पर्धी हुन्। त्यसमा पनि अमरेश अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट मैदानमा उत्रिएका छन्। रासोपाले वरिष्ठ नेता बालेन शाहलाई प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा उभ्याउँदा मधेस पुकलित छ। यहाँका 8 जिल्लाका 32 क्षेत्रमा बालेनप्रतिको सदायता देखिन्छ। त्यसैले गगनका लागि थप चुनौती छ। तर सर्लाही 4 कंग्रेसको गणका रूपमा पनि बुझिन्छ। अमरेशले दुई पटक कंग्रेसबाटै चुनाव जितेका थिए। सर्लाही 4मा को को छन् मुख्य उम्मेद्वार? कंग्रेस गगन थापा, एमाले अमनिश कुमार यादव, नेकपा राजनीश राय यादव, रासोपा अमरेश कुमार सिंह, जसपा नेपाल रामेश्वर राय यादव। यो क्षेत्रमा विभिन्न दल र स्वतन्त्र गरी 39 जनाले उम्मेदवारी दिएका छन्। यहाँ हेभी वेट उम्मेद्वार भएका कारण चर्चामा छ। सर्लाही 4 विगतमा कंग्रेसको प्रभाव क्षेत्र मानिन्थ्यो, तर पछिल्ला निर्वाचनले देखाएको संकेत भने फरक छ। मतदाताले अब दलभन्दा उम्मेद्वार हेर्न थालेका छन्। अमरेश सिंह यस क्षेत्रमा स्थानीय नेताको छवि बनाउँदै आएका छन् भने गगन थापा राष्ट्रिय स्तरको नेतृत्व, नीति र पार्टी सुधारको एजेन्डा बोकेर मैदानमा उत्रिएका छन्। गगनलाई जिताउन कंग्रेसले सबै खाले शक्ति प्रयोग गर्दैछ। पुराना र कंग्रेसमा आस्था राख्नेहरू गगन जिताउनु पर्ने पक्षमा देखिएका छन्, तर अमरेश पनि कम छैनन्। संसदमा चर्चामा रहने अमरेश रासोपाका उम्मेद्वार भएकाले युवाका रोजाई बन्न सक्छन्। उनको पक्षमा घन्टीको प्रभाव रहन्छ। यो क्षेत्रमा 1,21,012 मतदाता रहेका छन्। विगतको चुनावी इतिहास। सर्लाही 4लाई कंग्रेसको परम्परागत गण मानिन्छ। 2048 देखि 56 सम्म भएका 3 निर्वाचन जितेका महन्त ठाकुरले नेपाली कंग्रेस छोडेसँगै यो क्षेत्रमा अमरेश कुमार लड्दै आएका थिए। उनले 2070 सालको संविधान सभा र 74को आम चुनाव कंग्रेसबाट जितेका हुन् भने 2079मा स्वतन्त्र उम्मेदवारी दिएर विजयी भएका थिए। 2064मा भएको पहिलो संविधान सभा निर्वाचनमा सर्लाही 4बाट तत्कालीन मधेसी जनअधिकार फोरमका शिवपूजन राय विजयी भएका थिए। 2079को आम चुनावको अवस्था। स्वतन्त्र अमरेश कुमार सिंह 20,017 मतसहित विजयी, कंग्रेस नागेन्द्र कुमार 18,253, स्वतन्त्र मधुमाला कुमारी यादव 14,622, जसपा नेपाल राकेश कुमार मिश्र 5,813, बहुजन पार्टी नेपाल राजाराम पासवान 5,158, रासोपा धीरज ठाकुर 306। समानुपातिकको मत अवस्था। कंग्रेस 16,029, जनमत पार्टी 12,595, तत्कालीन माओवादी 9,790, एमाले 9,471, जसपा नेपाल 5,152, रासोपा 1,199। स्थानीय पालिकामा दलगत अवस्था। यो क्षेत्रमा बलारा नगरपालिका, रामनगर गाउँपालिका, धनकोल गाउँपालिका, गोडैता नगरपालिका, बसबरिया गाउँपालिकाका वडा नम्बर 1, 2 र 3 पर्छन्। यस्तै बरथुवा नगरपालिकाका 1, 2, 3, 4, 13, 14 र 15 वडा पर्छन् भने विष्णु गाउँपालिकाका 1 देखि 4 वडा नम्बर यही निर्वाचन क्षेत्रमा पर्छन्। यो क्षेत्रमा पर्ने बलारा नगरपालिकाका मेयर र उपमेयर दुवै तत्कालीन माओवादी केन्द्र, हालको नेकपाले जितेको थियो। दोस्रोमा लोकतान्त्रिक समाजवादी नेपाल थियो भने तेस्रोमा नेपाली कंग्रेस थियो। रामनगर गाउँपालिकामा पनि अध्यक्ष र उपाध्यक्ष दुवै माओवादी केन्द्रले जितेको थियो, दोस्रोमा कंग्रेस थियो। धनकोल गाउँपालिकामा भने अध्यक्ष र उपाध्यक्ष दुवै कंग्रेसले जितेको थियो, यहाँ दोस्रोमा माओवादी केन्द्र थियो। यस्तै गोडैता नगरपालिकाका मेयर र उपमेयर दुवै लोसपाले जितेको थियो भने दोस्रोमा कंग्रेस थियो। 3वटा वडा पर्ने बसबरिया गाउँपालिका जसपाले जितेको थियो, यसमा पनि कंग्रेस दुवै पदमा दोस्रो भएको थियो। बरथुवा नगरपालिकाका 7वटा वडा यही निर्वाचन क्षेत्रमा पर्छ। यहाँ एमाले मेयर र उपमेयर दुवै जितेको थियो। मेयरमा दोस्रो स्थान माओवादीको थियो भने तेस्रो कंग्रेस भएको थियो। उपमेयरमा भने कंग्रेस दोस्रो र माओवादी तेस्रो थियो। 4वटा वडा पर्ने विष्णु गाउँपालिकामा अध्यक्ष र उपाध्यक्ष दुवै कंग्रेसले जितेको थियो भने दोस्रो जसपा भएको थियो। यो क्षेत्रमा पर्ने स्थानीय पालिकाका 19वटा वडामा कंग्रेस, 12वटा वडामा तत्कालीन माओवादी केन्द्र, एमाले 10, लोसपाले 8 र जसपाले 2वटा वडा जितेको थियो। अहिलेको अवस्था। अहिले मुख्य प्रतिस्पर्धी कंग्रेस र रासोपाकै देखिएका छन्। कंग्रेसका पार्टी सभापति र उसले भावी प्रधानमन्त्रीका रूपमा उभ्याएका गगन थापा उम्मेद्वार छन् भने रासोपाले स्वतन्त्र जितेका अमरेशलाई मैदानमा उतारेको छ। गगन थापा पार्टीभित्र सुधारवादी नेताको छवि, राष्ट्रिय राजनीति र नीति निर्माणमा पहिचान, कंग्रेसको संगठनात्मक शक्ति उनको मुख्य आधार। अमरेश कुमार सिंह सर्लाहीकै स्थानीय राजनीतिबाट हुर्किएको पहिचान, अघिल्ला निर्वाचनहरूमा व्यक्तिगत मत बलियो। यस क्षेत्रमा अरू दल मत तलमाथि पार्न मात्र सक्ने अवस्थामा छन्। एमाले, जसपा नेपाल, नेकपाका उम्मेद्वार तथा ठूलो संख्यामा स्वतन्त्र उम्मेद्वार पनि मैदानमा छन्। यिनीहरूले जितको सम्भावना भन्दा बढी मत विभाजनका लागि भूमिका खेल्ने अनुमान गरिएको छ। यहाँ मधेस केन्द्रित दलको परम्परागत केही मत छन्। एमालेको संगठन तर सीमित प्रभाव छ। स्थानीयको चाहना। यहाँ मतदाताको प्राथमिकतामा खानेपानी, सिँचाइ, सडक, शिक्षा, स्वास्थ्य, विद्युत तथा आधारभूत आवश्यकता परेको छ। मनुस्मारा नदीको बाँध भत्किने लागेको छ। यो बाँध बनाउनु पर्ने माग स्थानीयले राख्दै आएका छन्। उखु किसानको समस्या, मलखाद पनि यहाँका किसानको आवश्यकता हो। बाँकी फागुन 21 को चुनावको परिणामले देखाउने नै छ।
मनाङमा यसपटक चुनाव रोमाञ्चक हुँदैछ। एमाले र राप्रपाले उम्मेदवारी फिर्ता लिएपछि काङ्ग्रेसका टेकबहादुर गुरुङको बाटो सहज देखिन्छ। स्थानीय तहमा काङ्ग्रेस एमाले मिले मतोको चर्चा छ, यद्यपि केन्द्रले अस्वीकार गरिरहेको छ। थोरै मतदाता, चिनजानकै राजनीति र पुराना अनुहारबीच मनाङको नतिजा लगभग अनुमान योग्य देखिन थालेको छ।
नेपालको सबैभन्दा कम मतदाता रहेको प्रतिनिधि सभा क्षेत्र हो मनाङ। एउटै मात्र प्रतिनिधि सभा निर्वाचन क्षेत्र रहेको मनाङको कुल मतदाता संख्या 7000 रहेको छ भने चारवटा गाउँपालिका छन्। यहाँ धेरै मानिस बस्दैनन्। हुने खानेहरू काठमाडौँ, पोखरा सहित विदेशतिरै बस्छन्। विपन्नहरू मात्र मनाङमा रहँदै आएका छन्। यसपटकको चुनावी रौनक मनाङमा पनि देखिन थालेको छ। उम्मेद्वारहरू मैदानमा उत्रिएका छन्। यसपटक कंग्रेस, एमाले, राप्रपा, मंगल अर्गनाइजेसन र नेकपाले उम्मेदवारी दिएका थिए। एमाले र राप्रपाले कंग्रेसका लागि उम्मेदवारी फिर्ता लिएका छन्। कंग्रेस र नेकपा मात्र चुनावी मैदानमा उत्रिएका छन्। को को छन् चुनावी मैदानमा? कंग्रेस टेकबहादुर गुरुङ, एमाले पोलदान छोपेन गुरुङ उम्मेदवारी फिर्ता, राप्रपा कुबेर सिंह गुरुङ उम्मेदवारी फिर्ता, नेकपा यशोदा गुरुङ सुवेदी, मंगल अर्गनाइजेसन रामबहादुर घले। दुई दल एमाले र राप्रपाका उम्मेद्वारले उम्मेदवारी फिर्ता लिएपछि अब मैदानमा कंग्रेसका टेकबहादुर गुरुङ, नेकपाकी यशोदा गुरुङ सुवेदी र मंगल अर्गनाइजेसनका रामबहादुर घले मात्र चुनावी मैदानमा भिड्नेछन्। टेकबहादुर गुरुङ र पोल्देन छोपाङ गुरुङ यसअघि दुई पटक आम्ने सामने भएका छन्। दुवैले एक एक पटक चुनाव जितेका छन्। यो क्षेत्रमा विगत कस्तो थियो? 2079 सालको आम चुनाव कंग्रेस टेकबहादुर गुरुङ 2575 विजयी, एमाले पोलदान छोपेन गुरुङ 2247, रासोपा मुखिया गुरुङ 5। समानुपातिकतर्फ यहाँ कंग्रेसले 2430 मत ल्याउँदा एमाले 2191, रासोपाले 146, राप्रपाले 76 मत ल्याएको थियो। तत्कालीन माओवादी केन्द्र 133 र तत्कालीन एकीकृत समाजवादीले 17 मत पाएको थियो। स्थानीय पालिकाको अवस्था। चारवटा स्थानीय पालिका रहेको यो जिल्लामा कंग्रेस र एमाले दुई दुई स्थानमा प्रमुख जितेको छ। यसपटक कंग्रेस एमाले स्थानीय स्तरमा प्रतिनिधि सभामा एमाले कंग्रेसलाई सहयोग गर्ने र प्रदेशमा कंग्रेसले एमालेलाई सहयोग गर्ने गरी सहमति जुटाएको बुझिएको छ। तर केन्द्रका नेताहरूले भने त्यस्तो खाले सहमति यताबाट नभएको प्रस्ट्याउँछन्। यी दुई दल त्यहाँ मिल्दा कंग्रेसले जित्ने सम्भावना बलियो छ।
शान्त देखिने पाँचथर यसपटक भने चुनावी हिसाबले निकै चर्किएको छ। अघिल्ला चुनावमा झिनो मतान्तरले नतिजा पल्टिँदै आएको यो क्षेत्र अब सेफ सिट रहेन। काङ्ग्रेस एमालेको पुरानै भिडन्त, पहिचानवादी मुद्दा र नयाँ दलको उपस्थिति मिलेर माहौल फरक बनाएको छ। सडक, कृषि र रोजगारीले भोट तय गर्ने देखिन्छ।
पाँचथर पूर्वी पहाडको शान्त राजनैतिक छवि बनाएको पाँचथरमा पनि चुनावी सरगर्मी बढेको छ। एउटै प्रतिनिधि सभा निर्वाचन क्षेत्र रहेको पाँचथरमा कुल 1,43,408 मतदाता छन्। पछिल्लो दुई आम निर्वाचनले देखाएको झिनो मतान्तर र दलगत उतार चढावले पाँचथरलाई सेफ सिट भन्दा पनि स्विङ क्षेत्रका रूपमा चिनिन थालेको छ। ग्रामीण र अर्धशहरी मिश्रित यो क्षेत्रमा पहिचान, विकास र पार्टी संगठन तीनै कुरा चुनावी नतिजा निर्धारण गर्ने प्रमुख कारक बनेका छन्। को को छन् उम्मेद्वार? कंग्रेस नरेन्द्र कुमार केरुङ, एमाले आइन्द सुन्दर नेमुवाङ, नेकपा हर्क नेमुवाङ, रासोपा महेन्द्र विक्रम थामसुहाङ, राप्रपा तेज कुमार कुरुम्बाङ, प्रगतिशील लोकतान्त्रिक पार्टी प्रकाश काफ्ले, नेमकिपा लक्ष्मण तामाङ, नेकपा माओवादी विजय नेमुवाङ, मंगोल नेसन अर्गनाइजेसन रामकुमार तुम्रोक, संघीय लोकतान्त्रिक मञ्च भानुभक्त फिया, श्रम संस्कृति पार्टी हस्तराज शेर्मा। यी लगायत अरू दल पनि मैदानमा उत्रिएका छन्। यसपटक 2079 सालको आम निर्वाचन भन्दा कमले उम्मेदवारी दिएका छन्। यसपटक 15 जनाले मात्र उम्मेदवारी दिएका हुन्। 2079को आम निर्वाचनको अवस्था। एमाले बसन्त कुमार नेमुवाङ 32,135 विजयी, कंग्रेस भीष्मराज आङदेम्बे 32,089, राप्रपा कमलबहादुर चेम्जोङ 15,078, जसपा नेपाल प्रेमराज लावती 1274। समानुपातिकको अवस्था। एमाले 26,592, कंग्रेस 19,044, तत्कालीन माओवादी 12,169, तत्कालीन एकीकृत समाजवादी 3,387, राप्रपा 2,442, रासोपा 1,948। स्थानीय पालिकामा दलगत अवस्था। एक महानगरपालिका सहित 8 स्थानीय पालिका रहेको पाँचथरमा नगरपालिका सहित 6 स्थानको प्रमुख कंग्रेसले जितेको छ। बाँकी एक एक गाउँपालिका एमाले र माओवादीले प्रमुख पाएका थिए। विगतको इतिहास हेर्दा पाँचथरमा एमाले र कंग्रेस बीच लामो समयदेखि पालै पालो सत्ता साटासाट हुँदै आएको छ। तर अहिले मतदाताको सोच र पछिल्ला घटनाहरूले परिवर्तनको संकेत गरेको छ। यसपटक माहौल पहिले जस्तो हुने देखिँदैन। अहिले पहिचानवादीका कारण पनि मतदाताको योजना फरक पर्न सक्छ। के चाहन्छन् स्थानीय? स्थानीय मतदाताको प्राथमिकतामा पाँचथरमा सडक सञ्जाल, कृषि बजार, चिया र अलैँचीको मूल्य, रोजगारी र शिक्षा स्वास्थ्य सेवा मुख्य मुद्दा बनेका छन्। पहाडी भूगोलका कारण पूर्वाधार विकास ढिलो भएको गुनासो व्यापक छ। अब पाँचथरको चुनावी दिशा के हुन्छ भन्ने प्रश्नको उत्तर फेरि पनि मतदाताले नै दिनेछन्। विगतमा जस्तै यसपटक पनि नतिजा अन्तिम मतगणनासम्म कुर्नुपर्ने सम्भावना बलियो छ।
आइसिसी महिला टी20 विश्वकप ग्लोबल छनौटको सुरुवाती दुई खेलमा हार बेहोरेपछि नेपाली क्रिकेट महिला टोलीलाई अब अघिल्लो चरणमा पुग्ने सम्भावना कायमै राख्न बाँकी दुवै खेल जित्नुपर्ने आवश्यकता छ। पहिलो खेलमा थाइल्यान्डसँग पराजित भएपछि दोस्रो खेलमा नेदरल्यान्डसँग जितको निकै नजिक पुगेर चुकेको नेपाली टिमले अब तेस्रो खेलमा शनिबार जिम्बाब्वेसँग खेल्दैछ। नेदरल्यान्ड्स विरुद्धको खेल अन्तिम बलमा पुगेर गुमाउँदा क्रिजमा रहेका दुई अनुभवी खेलाडी रुबिना छेत्री र सीता राणा मगरले भावुक बनेका थिए। त्यहीबाट पनि पुष्टि हुन्छ त्यो खेल कति महत्त्वपूर्ण हुन्छ भनेर, किनभने नेपालले खेल मात्र 2 रनले गुमाएको थिएन, महत्त्वपूर्ण 2 अङ्क पनि गुमाएको थियो। जापानकी प्रधानमन्त्री सनै ताकाइचीले संसद विघटन गरेकी छन्। प्रधानमन्त्री ताकाइचीले आज संसदको तल्लो सदन प्रतिनिधि सभा आउँदो फेब्रुअरी 8मा मध्यावधि चुनावको घोषणा गरेकी हुन्। गएको अक्टोबरमा जापानको पहिलो महिला प्रधानमन्त्रीका रूपमा निर्वाचित भएकी ताकाइचीले पदभार सम्हालेको 3 महिना मात्र भएको छ। 465 सदस्यीय तल्लो सदन विघटनसँगै आउँदो मंगलबारदेखि औपचारिक रूपमा 12 दिने चुनावी अभियान सुरु हुनेछ। सन् 2024मा चुनाव पराजय बेहोरेपछि भ्रष्टाचार सम्बन्धी काण्डले बदनाम बनेको लिबरल डेमोक्रेटिक पार्टी र यसको गठबन्धनसँग तल्लो सदनमा केवल क्षीण बहुमत मात्र छ। माथिल्लो सदनमा भने गठबन्धनसँग बहुमत नहुँदा आफ्ना नीति तथा कार्यक्रम पारित गर्न विपक्षी दलका सांसदहरूको समर्थनमा निर्भर रहनु परेको अवस्था छ। महँगी विरुद्ध र आप्रवासीको सवालमा ताकाइचीले नीतिलाई लिएर जापानमा लोकप्रियता बढेको छ। एनएल न्युज सक्नु अघि हाइलाइट्स फेरि एकपटक। देशभरका निर्वाचन क्षेत्रबाट 49 उम्मेद्वारले लिए मनोनयन फिर्ता। उम्मेदवारी खारेज भएका रेशम चौधरी पुगे सर्वोच्च। समानुपातिकतर्फ 1.5 करोड मतपत्र छापियो। गगन थापालाई भावी प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गर्दै काङ्ग्रेस चुनावमा होमियो। देश बदल्ने थापाको प्रतिबद्धता, आगामी दिनमा उम्मेद्वार छनौट विधि सच्याउने दावी। अमेरिकी मौद्रिक नीतिको असरले तोलाको 3 लाख पुग्यो सुन, एक सातामै 22,600ले बढ्यो। चाँदी पनि 565ले महँगियो। महिला टी20 विश्वकप ग्लोबल छनौट अन्तर्गत जिम्बाब्वेसँग महत्त्वपूर्ण खेल खेल्दै नेपाल, 2 खेल हार्दा अब बाँकी 2 खेल जित्नुपर्ने आवश्यकता। र प्रधानमन्त्री बनेको 3 महिनामै सनै ताकाइचीले गरिन् जापान संसद विघटन। आगामी फेब्रुअरी 8मा मध्यावधि चुनाव घोषणा। एनएल न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट nepallead.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, टिकटक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्ते।